दशैंमा आफ्ना आफन्त कहाँ टीका थाप्न जाँदै हुनुहुन्छ र गाडी नचल्ने हुन् कि भन्ने चिन्तामा हुनुहुन्छ भने चिन्ता नलिनुहोस्। दशैंको दिनमा पनि व्यवसायले गाडी चलाउने गर्ने भएका छन्।
दशैंमा आफन्तकहाँ टीका थाप्न जाने यात्रुहरूको सुविधालाई ध्यानमा राखेर साझा यातायात सहित अन्य यातायात व्यवसायीले बस सञ्चालन गर्ने भएका हुन्। साझा यातायातले नवमीमा बाहेक अरू दिन बस सञ्चालन गर्ने भएको हो। 27 गते नवमीका दिन भने बसको पूजा गर्नुपर्ने भएकाले बस सञ्चालन नगर्ने भएको हो। त्यस्तै दशैंको दिन साझा यातायातका बस बिहान 10 बजेपछि मात्र सञ्चालन हुनेछन्। साझा यातायातका सुपरभाइजर सरोज घिमिरेले यात्रुहरूलाई साझा यातायातले नियमित सेवा दिने जानकारी दिनुभयो।
हाम्रो साझा यातायातले निरन्तर दसैँ टिका दिनसहित सेवा दिनेछ। यदि नवमीको दिन चाहिँ पूजापाठ गर्ने हुँदाखेरि हाम्रो गाडी रोकिन्छ, त्योभन्दा बाहेक हाम्रो गाडी कहिले रोकिँदैन, कन्टिन्यू सेवा दिइरहन्छ।
त्यस्तै साझा यातायातले 25 र 26 गते 6वटा बस सञ्चालन गर्नेछ भने 28 गते दशमीको दिनदेखि 31 गतेसम्म 8वटा बस सञ्चालन गर्नेछ। 31 गतेदेखि नियमित बस सञ्चालन हुनेछन्। साझा यातायातले हाल उपत्यकाका विभिन्न स्थानबाट 16वटा बस मार्फत सेवा दिँदै आइरहेको छ। त्यस्तै अन्य यातायात व्यवसायीले पनि बस सञ्चालन गर्नेछन्। एक व्यवसायीले पहिलाभन्दा कम बस चले पनि बस भने सञ्चालन गर्ने जानकारी दिए।
चलि नै बस्छ, तर पातलो चल्छ। सधैँ जस्तो चाहिँ अब तपाईँको छिटो छिटो 2 मिनट के हुँदैन, 5 मिनट, 10 मिनट, 15 मिनट होइन, त्यस्तै अलिक ढिला ढिला चल्छ, चलि नै बस्छ।
दशैंको अवधिमा भने प्रत्येक 2 मिनेटमा छुट्ने बस 10 मिनेटको अन्तरमा छुट्नेछन्। साझा यातायात र निजी यातायात सञ्चालन हुँदा यात्रुहरूलाई केही सहज हुने आशा गर्न सकिन्छ, तर मनपरी भाडा असुल्ने लगायतका जनगुनासो विगतमा सुनिँदै आएको छ। यसपटक त्यसो हुन नदिन यातायात व्यवसायी र प्रहरीको ध्यान जान जरुरी छ।